ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम प्रभाते करदर्शनम। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2075 साल फागुन 23 गते बिहिबार, तदनुसार 2019 मार्चको 7 तारिक फागुन शुक्ल पक्ष प्रतिपदा तिथि रात्रिको 10:43 उपरान्त द्वितीया तिथि, पूर्व भाद्रपद नक्षत्र रात्रिको 8:12 उपरान्त उत्तर भाद्रपद नक्षत्र, शुभ योग दिउँसोको 3:39 उपरान्त शुक्ल योग, किस्तुङ्नकरण आनन्दादि योगमा मुसल योग, चन्द्रमा कुम्भ राशिमा दिउँसोको 1:38 रहनुहुनेछ। तत्पश्चात चन्द्रमा मीन राशिमा जानुहुनेछ। आज चन्द्रमा पश्चिमतिर हुने देखिनुहुन्छ, त्यसपछि उत्तरमा जानुहुने देखिन्छ। बिहानै तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको सिधै जुर्नेछ, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्नु तपाईँको यात्रा शुभ रहनेछ। रात्रिको यात्रा छ भने उत्तरको सिधै जुर्नेछ। आजको बार बेलामा शुभ बेला बिहानको 6:26 देखि 7:54 शुभ बेला छ। आज तपाईँले महत्त्वपूर्ण कामहरू बिहानै शुभ सुरु गर्न सक्नुहुने देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ 7:54 देखि 9:21 यो अशुभ बेला हो, यसमा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि उद्वेग बेला चल्नेछ 9:21 देखि 10:48 यसमा पनि तपाईँलाई महत्त्वपूर्ण कामहरू नजुर्ने देखिन्छ। त्यसपछि चर बेला चल्नेछ 10:48 देखि 12:15। चर बेला सामान्य बेला हो, तपाईँले सामान्य कामका लागि चाहिँ अगाडि बढ्न सक्नुहुने देखिन्छ। त्यसपछि लाभ बेला चल्नेछ 12:15 देखि 1:42। लाभ बेलामा तपाईँले महत्त्वपूर्ण कामहरू गर्नुहोला। आजको सर्वोत्तम बेला अमृत बेला दिउँसोको 1:42 देखि 3:09 चल्ने भएकोले तपाईँको सबैभन्दा महत्त्वपूर्ण कामहरू छ भने यो समयमा गर्नुहोला, 1:42 देखि 3:09। त्यसपछि फेरि काल बेला चल्नेछ 3:09 देखि 4:36। यो अत्यन्त अशुभ समय हो। आजको काल बेला पनि राहुकाल बेला यसमै चल्ने भएकोले यो चाहिँ अशुभ समय हो। 3:09 देखि 4:36 यसमा विचार गर्नुहोला, यसमा महत्त्वपूर्ण काम नगर्नुहोला। अनि शुभ बेला चल्नेछ त्यसपछि 4:36 देखि 6:04 यो शुभ बेला हो, तपाईँले यसमा पनि महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। आजको राशिफलमा जाउँ। आज चन्द्रमा कुम्भ राशिबाट मीनमा जाने हुने देखिन्छ। मेष राशि, मेष राशिका लागि आज पहिला लाभ स्थान त्यसपछि खर्च स्थानबाट भ्रमणशील चन्द्रमा आउनुहुन्छ। बिहान चाहिँ तपाईँलाई लाभ हुने दिन रहेको छ, प्रशस्त धनार्जन गर्ने अवसरहरू जुट्ने देखिन्छ, तपाईँको प्रशंसा पनि हुने देखिन्छ। धनलाभ हुने अवसरहरूमा तपाईँलाई निकै राम्रो छ, पराक्रम बढ्नेछ, अधुरा कामहरू बन्नेछन् भने दिउँसो पख तपाईँलाई चन्द्रमा 12 हुँदा खर्च बढ्नेछ। अपराह्न खर्चले तपाईँलाई एकदमै मानसिक तनाव दिन सक्छ, खर्चलाई नियन्त्रण गर्नुहोला। मानसिक चिन्ता बढ्ने, धनमाल हराउने अवस्थाहरू पनि आउन सक्छ, साधारण चोटपटकको कुरा पनि गर्न सक्ने अवस्था भएकोले तपाईँले दिउँसो भने संयम राखेर अगाडि बढ्नुहोला, इष्टदेवताको ध्यान मनन गर्नुहोला। वृष राशि, वृष राशिको आज बिहान चाहिँ कर्मस्थान र दिउँसो लाभस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कर्म बलियो हुने दिन रहेको छ, भाग्यले साथ दिनेछन्, आँटेका काममा उच्च सफलताको योग बन्ने देखिन्छ। धार्मिक कुराहरूमा पनि तपाईँलाई आज रुचि देखिन्छ, बोलेका कामहरूमा सफलता देखिन्छ। आज तपाईँलाई राज्यले पनि केही साथ दिने देखिन्छ, राज्य पक्षका कामहरूमा तपाईँलाई आज उच्च लाभ हुने दिन रहेको छ। दिउँसो पख भने फेरि उच्च लाभ गरेर अगाडि बढ्न सक्ने अवस्थाहरू देखिन्छ, शारीरिक स्फूर्ति बढ्नेछ, बौद्धिक क्षमता पनि वृद्धि हुने देखिन्छ, तपाईँलाई प्रशस्तै आम्दानीको योग बनाउने देखिन्छ। वृष राशिका मित्रले आजको दिन शुभ दिन रहेको छ। मिथुन राशि, मिथुन राशिको बिहानी पख भाग्यस्थान र दिउँसो कर्मस्थानको चन्द्रमा बिहान अलिक कमजोर समय हो, भाग्यले त्यति साथ नदिने, अलिकता कमजोरी हो तपाईँलाई, त्यही भएर अलिकता धर्म र भाग्यप्रति रुचि राख्नु राम्रो देखिन्छ। दिउँसो भने तपाईँलाई कर्म बलियो हुने दिन रहेको छ, सामाजिक क्षेत्रमा तपाईँको एकदमै वर्चस्व हुने देखिन्छ, मानसिक उत्साह बढ्नेछ, स्फूर्ति पनि बढ्नेछ, तपाईँलाई शरीरमा पनि एकदमै स्फुरन आउने दिन आज देखिन्छ। सफलताका लागि एकदम राम्रो दिन रहेको छ। आज उत्सुकता बढ्नेछ, विश्वासमा पनि तपाईँलाई आज लाभ हुने देखिन्छ, तपाईँलाई अरूले मनग्गे विश्वास गर्नेछन्। आज कर्मठ दिन रहेको छ, विशेष गरी दिउँसो पख मिथुन राशिका मित्रहरूका लागि। कर्कट राशि, कर्कट राशिका लागि आज बिहान अष्टम स्थान र दिउँसो भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। स्वास्थ्यको बाधा एकदमै देखिन्छ, स्वास्थ्यमा नकारात्मक असरहरू देखिने भएकोले अलिकता संयमता अपनाउनु होला, महत्त्वपूर्ण काम नगर्नुहोला। मानसिक चिन्ता पर्नेछ, काममा अवरोध आउनेछ, महत्त्वपूर्ण कामहरूको लागि आजको दिन राम्रो देखिँदैन। आर्थिक कारोबारमा अगाडि नबढ्नु राम्रो हुने देखिन्छ, तपाईँलाई केही दुर्घटनाको सम्भावना पनि हुने देखिन्छ, त्यसैले अलिकता विचार गरेर अगाडि बढ्नुहोला। दिउँसो पख केही भाग्यमा धर्ममा केही रुचि बढे पनि यो त्यति राम्रो समय होइन, लेनदेनमा अलिकता अगाडि नबढ्नु नै तपाईँको लागि आज शुभकारक हुने देखिन्छ कर्कट राशिका मित्रको लागि। सिंह राशि, सिंह राशिका लागि बिहान सप्तम स्थान दिउँसो अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान निकै राम्रो दिन रहेको छ, तपाईँको प्रेम प्रसङ्गमा आज राम्रो दिन रहेको छ।
वैवाहिक सम्बन्धमा गाँसिने योगहरू बन्ने देखिन्छ। प्रेममा पनि निकै सफलताको योग रहेको छ। व्यावसायिक सफलताको योग पनि बन्ने देखिन्छ। विदेश यात्राका लागि राम्रो अवसरहरू जुट्ने देखिन्छ। राम्रो दाम कमाउने अवसरहरू मिल्नेछ तपाईँलाई भने दिउँसो पख अलिकता कमजोर दिन रहेको छ। स्वास्थ्यमा अचानक समस्याहरू देखिन सक्छ। व्यापार व्यवसायमा पनि केही कमजोर देखिन्छ। सङ्कटको योग रहेको छ अनि वाहन दुर्घटनाको योग पनि बन्ने देखिन्छ। त्यसैले अलिकता दिउँसोको पख इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण कामहरू नगर्ने बेस देखिन्छ। बिहानी पख तपाईँले महत्त्वपूर्ण कामहरू निम्ट्याउन आजको लागि राम्रो दिन देखिन्छ। कन्या राशि। कन्या राशिका लागि बिहान शत्रु स्थान र दिउँसो सप्तम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान अलिकता परिश्रम गर्दा पनि केही कमजोरी देखिन्छ। शत्रुले बार बार तपाईँलाई चाहिँ पीडित बनाउन खोज्नेछन्। प्रतिस्पर्धीहरू बढ्नेछन्, अलिकता विचार गर्नुहोला। दिउँसो पख निकै राम्रो दिन रहेको छ। प्रेम प्रसङ्गमा सफलता योग रहेको छ। तपाईँलाई सानो यात्राको योग पनि भन्ने देखिन्छ। व्यावसायिक मित्रहरूको लागि निकै राम्रो दिन रहेको छ। तपाईँलाई आज बुद्धि लगाएर काम गर्दा अत्यन्त सफलताको दिन रहेको छ। आज दिउँसो पख कन्या राशिको लागि राम्रो दिन रहेको छ। तुला राशि। तुला राशिको लागि बुद्धिस्थान र शत्रु स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहानै बुद्धिले एकदमै राम्रो काम गर्नेछ। तपाईँको बौद्धिक क्षमताको प्रशंसा सबैले गर्नेछन्। तपाईँलाई राम्रो देखिन्छ। सन्तान सुख प्राप्तिको योग बन्ने देखिन्छ। पढाइमा रुचि बढ्ने देखिन्छ। आज बौद्धिक क्षमताको कदर हुने दिन रहेको छ भने दिउँसो पख शत्रु स्थानको चन्द्रमाले मनोबलहरू बढ्नेछन्। शत्रुलाई पराजय गर्ने अवस्थाहरू जुट्ने देखिन्छ। तपाईँको विरोधीहरूलाई तपाईँले सामना गर्न सक्नुहुने दिन रहेको छ। मनैके धन सम्पत्ति कमाउने अवसरहरू पनि जुट्नेछन्। आज तपाईँको लागि दिउँसो पख अत्यन्त राम्रो छ। बिहानी पख तपाईँको बौद्धिक क्षमताको कदर पनि हुने देखिन्छ। समग्रमा हेर्दा तुला राशिको लागि राम्रो दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको चतुर्थ र पञ्चम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पारिवारिक भेटघाटमा रमाउने अवसरहरू जुट्ने देखिन्छ। परिवारका लागि समय छुट्याउनु पर्नेछ आज बिहानी पख भने दिउँसो पख तपाईँको सन्तानका लागि केही समय खर्चिनु पर्ने देखिन्छ। मानसिक खिन्नता पनि अलिकति बढ्ने देखिन्छ। अलिकति मानसिक चिन्तामा रहनुपर्ने अवस्था पनि जुट्ने भएकोले इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। आज तपाईँको लागि विशेष गरी परिवार र सन्तानका लागि दिन छुट्याउनु पर्ने देखिन्छ वृश्चिक राशिका मित्रको लागि। धनुराशि। धनुराशिको बिहान पराक्रम स्थान र दिउँसो सुख स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान बोलीको प्रभाव बढ्नेछ, पराक्रम बढ्नेछ। तपाईँले आँटेका कामहरू सहज रूपमा सम्पन्न हुनेछन्। शारीरिक रूपमा पनि एकदम स्फूर्ति बढ्नेछ। मानसिक प्रसन्नताको योग रहेको छ। तपाईँलाई आज अत्यन्त राम्रो दिन रहेको छ। दिउँसो पख भने अलिकता कमजोर दिन रहेको छ। मानसिक चिन्ता बढ्नेछ। अलिकता पारिवारिक सदस्यहरूमा पनि अलि समय खर्चिनु पर्ने भएकोले र पारिवारिक झन्झटमा फस्नुपर्ने दिन रहेकोले अलि विचार गर्नुहोला। धन, गाडी, वाहन, सुख प्राप्तिको योगहरू पनि देखिन्छ, तर कमजोर समय भएकोले हात नहाल्ने बेस हुने देखिन्छ धनुराशिका मित्रहरूको लागि। मकर राशि। मकर राशिका लागि बिहान वाणी स्थान र दिउँसो पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान बोलीमा अलिक कमजोरी हुने भएकोले बोली धेरै अगाडि नबोल्नुहोला। बोलीको प्रभाव कमजोर हुने देखिन्छ। धन आर्जनको क्षेत्र पनि कमजोर हुने देखिन्छ। बिहान बोल्दा अलिकति पोल्ने योग बन्ने भएकोले कम बोल्नुहोला। दिउँसो पख भने तपाईँको लागि निकै राम्रो दिन रहेको छ। पराक्रम वृद्धि हुने दिन रहेको छ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। अधुरा कामहरू बन्नेछन्। महत्त्वपूर्ण भेटघाटमा तपाईँको सहभागिता आज अत्यन्त राम्रो देखिन्छ। अरूको विश्वास तपाईँलाई आफूप्रति हुने देखिन्छ। सबैलाई विश्वासमा राखेर काम गर्न सक्ने अवस्थाहरू देखिन्छ। शारीरिक स्फूर्तिदेखि लिएर तपाईँको मनोबल पनि उच्च हुने दिन रहेकोले दिउँसो पख मकर राशिका लागि शुभ दिन रहेको छ भने बिहान पख चाहिँ कमजोर छ। बिहान अलिकता महत्त्वपूर्ण कामहरू नगर्नुहोला। कुम्भ राशि। कुम्भ राशिका लागि आज बिहान लग्न शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ भने दिउँसो वाणीस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँको मिष्टान्न भोजन प्राप्तिको योग बन्ने देखिन्छ। बिहानै महत्त्वपूर्ण भेटघाटमा रमाउने अवसरहरू मिल्नेछ। मनोबल बढ्नेछ। काममा सुधार आउनेछ। तपाईँलाई महत्त्वपूर्ण भोज भतेरहरूमा पनि आज संलग्नता देखिन्छ। दिउँसो भने तपाईँको लागि अलिकति बोलीमा विवाद, धननाश, अलिक कमजोर समय भएकोले दिउँसो भने अलिकता कमजोर समय छ, विचार गर्नुहोला। बोलीमा विवाद हुने देखिन्छ, नबोल्नुहोला। अरूको कुरा सुनेर मात्रै मनन गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको लागि समग्रमा शुभै दिन रहने देखिन्छ। मीन राशि। मीन राशिको बिहान भने कमजोर चन्द्रमा बाह्रौँ चन्द्रमा र दिउँसो भने लग्न स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान अलिकता खर्चको वेग बढ्ने भएकोले खर्चलाई अलिक नियन्त्रण गर्नुहोला। मानसिक तनाव बढ्नेछ। तपाईँलाई केही धनमाल हराउन सक्ने योग पनि बन्ने देखिन्छ। त्यसैले कमजोर छ, मनोबल पनि घट्ने देखिन्छ भने दिउँसो पख तपाईँको लागि शारीरिक स्फूर्ति बढ्नेछ। सोचेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। मानसिक प्रसन्नता बढ्नेछ, हौसला बढ्नेछ। तपाईँलाई काममा सुधार आउनेछ, मनोबल पनि बढ्ने भएकोले दिउँसो पख तपाईँको लागि निकै राम्रो दिन रहेको छ। मीन राशिका मित्रको लागि बिहान भने कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नु नै बेस देखिन्छ। अन्य दिन पनि यहाँको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। हस्त, नमस्ते।